पूर्व प्रधानमन्त्री केपी ओलीको कथा इमान बहादुर र बुद्धि बहादुर दुई साथीको कथा।
तपाईहरुले सबैले नोट गरेर राखे पनि हुन्छ, मनमा नोट गरे पनि हुन्छ, लामो कुरा छैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालै एक कार्यक्रममा दुई साथीको कथा सुनाएका थिए। तीमध्ये एकजनाको नाम बुद्धिबहादुर र अर्काको नाम इमान बहादुर रहेछ। ती दुई साथीमा दुवैजना अत्यन्त महत्त्वपूर्ण र एकअर्काका परिपूरक हुन् भन्दै उनले इमान र बुद्धिको बारेमा लामो चर्चा गरेका छन्। कुनै पनि काम गर्नको लागि योजना बनाउनु पर्ने, योजना अनुरूप काम गर्नुपर्ने र त्यसको लागि भरपूर मेहनत गर्नुपर्ने उनको भनाइरहेको छ। अनि यी कुरालाई प्रश्न पार्नको लागि उनले विभिन्न कथाहरूको सहारा लिएका छन्। प्रस्तुत छ फुच्ची केटीको कथा र त्यसको साथसाथै बुद्धि र इमानको कथा।
मसँग एउटा सानो बच्ची थिए, अनि मान्छेहरूले सोध्ने गर्छ नि, तिमीलाई के हुन मन लाग्छ, कस्तो गर्न मन लाग्छ भनेर। मैले पनि उनलाई सोधेँ, तिमीलाई के हुन मन लाग्छ नानु भनेर सोधेँ। मलाई ठुली मान्छे हुन मन लाग्छ, विद्वान हुन मन लाग्छ, अनि धेरै पैसा कमाउन, धनी हुन पनि मन लाग्छ। अनि त्यसका लागि तिमीलाई के गर्न मन लाग्छ, के गरेर त्यसो गर्ने? होइन, अरू काम त गर्न मन लाग्दैन मलाई। अनि तिमीलाई पढ्न मन लाग्छ? पढ्न त मन लाग्दैन। उसलाई विद्वान हुन मन लाग्छ, पढ्न मन लाग्दैन। उसलाई ठुली मान्छे हुन मन लाग्छ, तर काम चाहिँ गर्न मन लाग्दैन। उसले सोझो सोझो भने हामी त्यत्रै छैनौँ। त्यसकारण हामीले विद्वान हुन मन लाग्छ भने पढ्नुपर्छ भन्ने थाहा छ। ठुलो मान्छे भनिन्छ नि, त्यस्तो हुन मन छ भने त्यस अनुसारको काम गर्नुपर्छ भन्ने थाहा छ। सम्पत्ति कमाउनु छ भने दुईटा बाटो छ, ठगठाग आदिको बाटो र मेहनत पसिनाको, इजी अर्निङ र मेहनत परिश्रमले गर्ने अर्निङ। इजी अर्निङको बाटो होइन, मेहनतको बाटो खोज्नुपर्छ। बेइमानको कमाई होइन, इमानको कमाई खोज्नुपर्छ। यो बाटो हामी एउटाले लिने, अर्कोलाई लिने, अर्को एउटाले दृष्टान्त बनेर अर्कोलाई सिकाउने, अर्कोलाई सिकाउने, अर्कोलाई देखाउने गर्दा गर्दै समाजमै त्यो परिपाटी बस्छ। तपाईहरुले सबैले नोट गरेर राखे पनि हुन्छ, मनमा नोट गरे पनि हुन्छ, लामो कुरा छैन। तपाईलाई बुद्धिले केही काम अराउँछ, यो गर भन्छ बुद्धिले भने, बुद्धिले यो काम गर भनिसकेपछि तपाईले एकपल्ट इमानतर्फ फर्केर सोध्नुहोस्, बुद्धिले मलाई यस्तो यस्तो गर्न सिकाइराखेको छ मेरो बुद्धिले, ए इमान भन् त यो काम मैले गर्नुहुन्छ कि हुँदैन भनेर। बुद्धिले गर भनेको काम खुर्क नगर्नुहोस्। बुद्धिले अन्टसन्ट सिकाउन सक्छ। मौका मिल्यो भाइ, यति बदमासी कसैले देखाएको छैन, थाहा पाएको छैन, गर्न सक्छ बुद्धिले। त्यसकारण बुद्धिले सिकाएको काम इमानलाई नसोधिकन नगर्नुहोस्। इमानलाई एकपल्ट सोध्नुहोस्, यो बुद्धिले मलाई ठिक ठिक सिकायो कि सिकाएन, यसो यसो भन्दैछ, गरौँ कि नगरौँ? इमानसँग सोध्नुहोस्। इमानले स्वीकृति दियो भने गर भन्यो भने गर्नुहोस्। है, यस्तो काम पनि त्यो बुद्धिले गलत सिकाउँदो रहेछ, गलत भनेछ, त्यस्तो नगर, इमानले दिँदैन त्यो काम गर्न इजाजत भनेपछि इमानले भनेको मान्नुहोस्, बुद्धिको कुरा छोडिदिनुहोस्। इमान हुन्छ। मुख्य कुरा मान्छेले जिन्दगीमा यदि इमानसँग सोधेर काम गर्ने गर्यो भने, बुद्धिको बहकावमा कुदेन भने, बुद्धि चाहिन्छ, अवश्य बुद्धि चाहिन्छ, तर एक्लो बुद्धि खतरनाक हुन्छ, इमान बिनाको बुद्धि। त्यसकारण तपाईले साथमा बुद्धि मात्रै लिएर घरमा इमान छोडेर बाहिर ननिस्किनु होला। बुद्धिले के के गराउँछ गराउँछ। त्यसकारण इमान छुट्यो कि घरमा त्यो खोजेर ब्यागमा, खल्तीमा, झोलामा, मनमा इमान चाहिँ मनभित्र राखेरै बाहिर निस्किनु होला र कुनै काम गर्नुभन्दा अगाडि इमानलाई सोध्नु होला, मिस्टर इमान, या मिस इमान, मिसेस इमान के गरौँ, गर्नुहुन्छ कि हुँदैन सोध्ने, उसले जे भन्छ त्यो गर्ने। हामी कस्तो समाज निर्माण गर्न खोज्दैछौँ भन्दा सुशासनको। सुशासन कसरी हुन्छ भन्दा बेसिकल्ली पुलिसले, अदालतले कसैले पनि सुशासन कायम गर्न सक्दैन, एउटा इमान हो। इमान व्याप्त छ भने सुशासन कायम छ। इमान जति इमानमा डिफिसिट हुँदै जान्छ, deficit of honesty, social disorder, त्यसले अनेक डिफिसियन्सी, त्यसमा डिफिसिट भयो भने, त्यसमा घाटा भयो भने, इमानको न्यूनता भयो भने समाजमा अनेक विकृतिहरू पलाउँछन्। त्यसकारण इमानमा कमी आउन दिनु हुँदैन। इमानको अभिवृद्धि समाजमा कति गर्न सक्छौँ हामीले। त्यसकारण हाम्रो कामको सफलता, एकछिनको सफलता, सङ्गठन बनाउनको सफलता, जुलुस निकाल्नको मात्रै सफलता होइन, समाजको दूरगामी सफलताका लागि इमानको अभिवृद्धि, इमानको व्यापकता, इमानको खेती, इमान गोड्नुहोस्, इमानमा पानी हाल्नुहोस्, इमान हुर्काउनुहोस्, इमान फैलाउनुहोस्, नैतिकता, मोरालिटी त्यो फैलाउनुहोस्। इमान बिनाको जिन्दगी, बेइमानी जिन्दगी, त्यो वास्तवमा पृथ्वीको भार अन्नको शत्रु हुन्छ। इमान बिनाको जिन्दगी भनेको अन्नको शत्रु हुन्छ, पृथ्वीको भार हुन्छ। त्यसकारण हामीले सार्थक जिन्दगी बनाउने, सफल जिन्दगी, साँच्चैको सफल जिन्दगी बनाउने हो भने र आफ्नै मनलाई चित्त बुझ्ने, आफ्नै इमानले स्वीकारेको, आफैलाई शान्त हुने, आफैलाई निन्द्रा नपर्ने नहोस्, निन्द्रा मजाले लाग्ने, भोक नलाग्ने स्थिति नबनोस्, आफैलाई भोक लाग्ने, छटपटी नआओस्। मान्छेलाई भोक जगाउँछ इमानले, निन्द्रा लगाउँछ इमानले। इमान तलमाथि पऱ्यो भने भोक लाग्दैन, निन्द्रा लाग्दैन, छटपटी हुन्छ, अनेक चिज हुन्छ। त्यसकारण जस्तै समस्या परे पनि इमान साथमा छ भने हामी त्यसको समाधान गर्न सक्छौँ। त्यसकारण म्यानर, क्यारेक्टर, यी इन्टरनल चिजहरू, नलेज, म्यानर, क्यारेक्टर, यस्ता कुराहरू, इमानका कुराहरू जीवनमा अत्यन्त महत्त्वपूर्ण छन्। यो इमानको कुरालाई लिएर अब तपाईँले इमान मसँग छँदैछ भनेर नलेज बढाउनु भएन, ज्ञान बढाउनु भएन भने इमान्दार भएर के गर्ने? इमान्दारले त्यसले केही नलेज नभएपछि, क्षमता नभएपछि केही प्रतिफल दिन सक्दैन। इमान त चुपचाप बस्छ। सक्रिय इमान चाहियो नि, निष्क्रिय इमान होइन। त्यसकारण हाम्रो सक्रिय इमान, उपलब्धिपूर्ण इमान, क्षमतावान इमान, त्यसका लागि हाम्रो क्षमता अभिवृद्धि, अध्ययन अभिवृद्धि, व्यायाम अभिवृद्धि, के के चिज हामीलाई अभिवृद्धि गर्नु जरुरी छ, कुन फिल्ड हो, कुन क्षेत्र हो आफ्नो, त्यसअनुसार। तपाईँहरूले जुनसुकै काम गर्दा, अघि मैले एउटा लेख लेख्ने सम्बन्धमा भने, तपाईँले एक ठाउँ अलिकति लेख्नुभयो, अर्को पातो पल्टाउनुभयो, छ्यासु सेसो कोर्नुभयो, अर्को पातो कोर्नुभयो, गर्नुभयो भने लेख हुँदैन। लेखलाई एउटा के विषयमा लेख्ने, विषयको छनौट, के के कुरा राख्ने त्यसभित्र, त्यो टपिक्सभित्र कुरा के के राख्ने त, तपाईँको लजिक के हो, तपाईँले दिन खोजेको कुरा के हो, त्यो चिजहरू त्यो दिने, त्यसको तयारी गर्ने, अनि त्यसलाई अन्त्य कसरी गर्नुहुन्छ त्यो गर्ने, त्यसको शीर्षक के राख्नुहुन्छ। अघि पनि शीर्षक राख्न सकिन्छ र लेख लेखिसकेपछि सान्दर्भिक, अझ सान्दर्भिक र अझ चोटिलो बनाउन जसरी शीर्षक फेरि फेर्न पनि सकिन्छ, तर योजनाबद्ध हुनुपर्छ। एउटा किसानले एउटा गरो, खेतको गरो जोत्नु छ भने एकतिरबाट जोत्दै जोत्दै लान्छ, यता पनि लगाएको छ, उता पनि लगाएको छ, उता पनि लगाएको छ, त्यता पायो त्यता गर्दैन। धान रोप्दाखेरि यहाँ पनि रोपेको छ, उत्यहाँ गरेर रोपेको छ, उत्यहाँ गरेर रोपेको छ, त्यस्तो गर्दैन। एक ठाउँबाट रोप्दै रोप्दै पल्ला छेउबाट रोप्दै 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 ल्याउँछ पछाडि, अनि सबै सिद्धिन्छ। खन्ने मान्छेले खन्दा पल्ला छेउतिरबाट खन्दै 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 जान्छ र पल्ला छेउ गएर सक्छ। रोप्नेले पल्ला छेउबाट रोप्दै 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 ल्याउँछ र पल्ला छेउमा ल्याएर सिद्ध्याउँछ। यो कुन काम कसरी गर्ने भन्ने योजना हुन्छ। र कामलाई जति लामो यात्रा पनि हामीले बुझ्नुपर्छ, एक पाइलोबाट सुरु हुन्छ। जति लामो यात्रा पनि एक पाइलोबाट। त्यसकारण हामी जति लामो यात्रा गर्दा पनि एक पाइलोबाट सुरु गर्छौँ। हामी खालि प्राणी मात्रै होइनौँ, मानव हौँ। प्राणी जगतका आवश्यकता र हाम्रा आवश्यकता थुप्रै आवश्यकता मिल्छन्। खाने लाउने, सुविधा खोज्ने, सुरक्षा खोज्ने, यी कुराहरू जीव अरू जीवहरूसँग पनि हाम्रा मिल्छन्। अरू जीवले सम्मान खोज्दैन। गाई तिहारमा गाईलाई माला लगाइदिए पनि एकछिनपछि त्यो धागोले अलिक झन्झट गर्छ, नत्र खान्थ्यो, मालासाला खाइदिन्छ मजाले। कुकुरलाई माला लगाइदियो भनेदेखि मुन्टो हल्लाउँछ ओर्छ, यताउता गर्छ, खुस्काउँछ, च्याचुट पार्छ, छोडेर हिँड्छ। त्यो सम्मान गरेको मान्छेले आफ्ना लागि सन्तोष मात्रै हो, उसले केही पनि बुझ्दैन। कागलाई काग तिहारका दिन खुवाए पनि, अघि पछि खुवाए पनि एकछिन खान पाएपछि खुसी हुन्छ। त्यसबाहेक उसलाई काग तिहारका दिन मलाई सम्मान गरे भन्ने कुराको उसलाई कुनै सन्तुष्टि खुसी केही पनि हुँदैन। गाई तिहारका दिन गाईलाई सिँगारेर पुजेर गरेको केही पनि खुसी हुँदैन। घाँस हालिदियो भने खुसी हुन्छ, कुँडो हालिदियो भने खुसी हुन्छ। माला लगाइदिएर सिङ सिँगारेर मतलब हुँदैन गाईलाई, सम्मान गरेको के मतलब। मान्छेलाई फरक पर्छ। मान्छेलाई भोक लागिराखेको छ, एक थाल भात दिउँ कि सम्मान गरेर एउटा माला लगाइदिउँ भन्यो भने पहिले चाहिँ मालै लगाइदिउँ हो भन्छ। मान्छेको जात चाहिँ त्यस्तो हुन्छ। उसलाई असाध्यै धेरै सचेतनाका पक्षहरू थुप्रो छन्। ती सचेतनाका पक्षले जीवहरूभन्दा मान्छेलाई फरक बनाउँछ, अन्य जीवहरूभन्दा मानिसलाई फरक बनाउँछ सचेतनाका पक्षले। सुरक्षा, यो जैविक प्रवृत्तिभित्रै पर्छ सुरक्षा, तर ज्यानको सुरक्षा जैविक प्रवृत्तिभित्र पर्छ। मानवीय प्रवृत्तिभित्र हकको सुरक्षा, अधिकारको सुरक्षा, सम्मानको सुरक्षा, जीवधनको मात्रै कुरा आउँदैन। जीवलाई अरू चिजको सुरक्षा होइन, जीवको ज्यानको मात्रै सुरक्षाको चिन्ता हुन्छ जीवलाई। मान्छेलाई त्योभन्दा धेरै फरक कुराहरूको चिन्ता हुन्छ, उसलाई सम्मानको पनि चिन्ता हुन्छ।
यो थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका प्रेरणादायी भनाई र त्यससँग सम्बन्धित कथाहरू। यी कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।